नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ कमल कोइराला। उहाँ पूर्व सांसद, पूर्व राजदूत, एउटा लेखक, पुराना कम्युनिस्ट नेता, एउटा राजनीतिक विश्लेषक पनि भन्छु र अर्को एउटा परिचय पनि म आम दर्शकलाई गराउँछु। पूर्व प्रधानमन्त्री मातृका प्रसाद कोइरालाका सुपुत्र पनि हुनुहुन्छ। कम्युनिस्ट राजनीतिमा लामो योगदान दिनुभयो। मनमोहन अधिकारीजीको नेतृत्वमा रहेर उहाँले लामो राजनीतिक यात्रा तय गर्नुभयो। उहाँ अलि खुलेर बोल्नुहुन्छ, लागेको कुरा र देखेको कुरा कटु सत्य भन्छ नि, त्यसलाई उजागर गर्ने उहाँको निरन्तर प्रयत्न पनि छ। जीवनको यो उत्तरार्धकाल 86 वर्षमा उहाँ दौडिरहनु भएको छ। तृष्णा छ, अर्थात् समाजका बारेमा राम्रो ज्ञान पनि राख्नुहुन्छ। म आज उहाँसँग 5-7 वटा विषयलाई उठान गर्नेछु। एक, समग्र नेपालको पछिल्लो राजनीतिक घटनाक्रम, छिमेकी देशमा सम्पन्न भएको लोकसभाको निर्वाचन, त्यसको नेपालमा पर्न सक्ने प्रभाव र विश्वमा बदलिँदै गएको चिन्तनहरू, विचारहरू र नेपाल जस्तो जो हर हिसाबले पछि पर्दैछ र यहाँको राजनीतिक नेतृत्व, प्रशासनिक नेतृत्व र राजनीतिक संयन्त्र जुन तन्नम तन्नमको अवस्थाबाट गुज्रिरहेको छ, थेगिएलान्, गरिखालान्, यस्ता प्रश्न पनि छन्। यही वरिपरि केन्द्रित रहेर विविध विषय उठान गर्ने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ कार्यक्रममा।
नमस्कार।
अब म कहाँबाट प्रवेश गरेँ भने तपाईँको विगत यसो सम्झन्छु, यति धेरै काम गर्नुभएछ जीवनको, अहिले यो 86 वर्षको उमेरमा तपाईँ प्रवेश गर्दै हुनुहुन्छ। पूर्व राजदूत, पूर्व सांसद, एउटा कम्युनिस्ट राजनीतिमा सारा समय तपाईँले व्यतीत गरेको, योगदान गरेको या खेर फालेको, जे जे नाम दिन सकिएला, जसरी जुन नजरले हेरे पनि भयो। एउटा लेखक पनि हुनुहुन्छ तपाईँ, एउटा पत्रकारितामा आफैमा एउटा सिद्धहस्त, एउटा त्यस्तो व्यक्तित्व तपाईँको। अब बताइदिनुहोस्, यो हाम्रो जो अवस्था छ नि, नेपालमा परिवर्तन भएको 35 वर्ष भएछ, जसलाई प्रजातन्त्र प्रजातन्त्र भनेर मानिस बग्छन्। गणतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्र, तीनवटा भन्छन् है, सङ्घीयता, गणतन्त्र, लोकतन्त्र अनि समावेशिता। त्यसमा अब धर्मनिरपेक्ष सधैँ भयङ्कर छलाङ मारेको भन्छन् राजनीतिक नेतृत्व, अर्थात् ठुलो परिवर्तन भएको, काला काया पलट गरेको, उलट पुलट गऱ्यौँ हामीले भन्छन्, गौरव गर्छन्। यो 17 वर्ष भएछ। तपाईँको भ्रमले नि यो घटनाक्रम, यो अहिलेको परिवर्तन, यसले नेपाली समाजलाई के दियो, के सोच्नु भएको थियो विगतमा, के प्राप्ति भयो, सुनौ त।
हेर्नुहोस्, म तपाईँलाई एउटा पुरानो कुरो याद दिलाउँ। तपाईँसँग मेरो अन्तर्वार्ता 2072मा पनि भएको थियो, संविधान नबन्दै।
ठिक,
त्यो बेलामा तपाईँले के भन्नुभयो भनेदेखि कस्तो संविधान बन्ला? मैले के भनेको थिएँ, खच्चड संविधान भन्छ। त्यो अहिले पनि त्यसको होला फुटेज है। त त्यो के छ भनेदेखि आज कस्तो संविधान बन्यो त तपाईँले देख्नुहुन्छ। म यसको सुरुदेखिकै विरोधी हुँ। जहिले पनि तपाईँसँग धेरै अन्तर्वार्ताहरूमा सुरुमै आज 72 साल भनेपछि आज 14 वर्ष भयो, 12 14 वर्ष भयो होइन, 81 वर्ष। त त्यस हिसाबले के छ भनेदेखि, र म मात्रै होइन कि हेर्नुहोस्, यो संसदीय व्यवस्था रहेन भनेर म पटक पटक भनेको छु। किन संसदीय व्यवस्थाको न्यूनतम के हुन्छ भने एउटा सदन पूर्णतया जनताद्वारा प्रत्यक्ष निर्वाचित हुनैपर्छ होइन। जस्तो इन्डियामा लोकसभा छ, ब्रिटेनमा हाउस अफ कमन्स छ, तपाईँको मोरिसस अरू ठाउँ थुप्रै ठाउँमा के छ, नेपालमा एउटा पनि त्यस्तो सदन थियो, मासियो।
त्यो सदन कुन बेला थियो?
त्यो सदन तपाईँको चाहिँ यो 52 सालभन्दा लास्ट इलेक्सन 56मा को हो, 2056 भनेपछि त
56 र 46को राजनीतिक परिवर्तनपछि भएको थियो।
हो 46को परिवर्तनपछि। सुन्नुहोस् न, त्यसपछि के छ भने तपाईँको सुरुदेखि आजसम्म नेपालको जति पनि रहने कहिले पनि स्थिरता छैन। आधा शताब्दी बितिसक्यो।
राजनीतिक स्थिरता भएन,
त्रिभुवनको पालामा बीपी कोइराला जम्मा 9 महिना गृहमन्त्री रहन पाउनुभयो, मोहन शमशेर 9 महिना प्रधानमन्त्री। त्यसपछि मातृका प्रसाद प्रधानमन्त्री हुनुभयो, उहाँ पनि 8-9 महिनामै जानु। त्यो 9 महिने प्रधानमन्त्रीहरूको सट्टामा 10 महिने 11 महिना, सबभन्दा लामो काल कन्टिन्युसली काटेको कसले हो? गिरिजाप्रसाद कोइरालाले 3.5 वर्ष। त्योभन्दा रेकर्डै छैन। जबकि इन्डियाको रेकर्ड के छ? नेहरू 17 वर्ष, अब मोदी 15 वर्ष गर्न आए। चिनको त कुरै नगर्नुहोस्, 15-20 वर्षदेखि 15 वर्ष 16 वर्ष 20 वर्ष उही नेताहरू स्थिरता त्यहाँ छ। यहाँ के छ नेपालमा आजसम्म राणा शासनको अन्तपछिदेखि लिएर राजाहरूको स्थिरता भयो है, राजाहरू रहे, अब त्यो पनि समाप्त भयो। त्यस कारणले गर्दाखेरि के छ भनेदेखि यो हामीहरूको मुलुकमा डेमोक्रेसी, पार्लियामेन्ट्री डेमोक्रेसी कहिल्यै पन्पिन पाएन। किन इन्डियामा पार्लियामेन्ट्री डेमोक्रेसीले पनि त प्रोग्रेस हुँदो रहेछ नि होइन?
पन्पिन पाएन।
इङ्ल्यान्ड, के अरे भारत, अरू ठाउँको पनि उदाहरण छ नि, अस्ट्रेलिया, न्युजिल्यान्ड, थुप्रै ठाउँ छन् है, क्यानाडा मिक्स होला।
पन्पिन चाहिँ कसको कारणले पाएन? हाम्रो कारणले कि अरूको कारणले कि कसको कारणले?
हामीहरूको पोलिटिक्समा जहिले पनि डोमिनेन्स कसले राखिरहेको छ? इन्डियाले। साथ
त्यो कसले वातावरण कसले बनाइदिएको?
हामी जनताको अचेतनता, हामीहरूको भारतमा के गर्नु भनेदेखि तपाईँको
जनताको के भूमिका हुन्छ त्यसमा?
यसो छ नि,
नेता बिकाउ छन्, जनताले त भोट हाल्छ, जनताको के दोष?
त्यही होइन, त्यही नेतालाई कस्तो पद्धति तपाईँले अप्नाउनु हो भने त्यो नेतालाई तपाईँले हटाउनु पनि नपाउने हुनु। कसरी? समानुपातिक राखिदिएको छ, उताबाट छिर्छ।
अर्थात् समानुपातिक यो बेतुक छ, हटाउनु पर्छ।
बेतुक मात्रै होइन, यो शब्दजाल हो, शब्दाडम्बर हो।
समानुपातिक शब्दजाल।
अनि यसको आडमा को भएको छ? केदारनन्दन चौधरी, गाजियाबादको चुनाव लडेको मान्छे होइन, दिल्लीको, अनि त्यो नेपालको त्यहाँ हार्यो, यहाँ सांसद भयो। कति सरस्वती महरा तपाईँको चाहिँ नि जलपाइगुडीकी, नेपालको भयो। अब त्यो बिहा गरेर आएन त कैयौँ यस्ताले यस्ताले बनाएको संविधान हो यो।
गाजियाबादमा चुनाव हार्यो, नेपालमा आयो सांसद भयो।
नेपालमा आएर सांसद महन्त ठाकुरलाई पैसा दियो, कुरा इन्डियन पेपरमै आएको छ, पन्जाब केसरीमै आएको छ।
भारतको गाजियाबादमा
त्यो कुरै त्यो के थियो भने यो सिस्टमै ल्याएको कसले भनेदेखि नि त्यो लादिएको सिस्टम, विदेशीहरूले लादिएको, इन्डियाले। अब सोझो नाम लिनु पर्दाखेरि
भारतले लादिदिएको सिस्टम हो यो।
यो
काङ्ग्रेस र कम्युनिस्टका, तपाईँ पनि कम्युनिस्ट राजनीतिमा लामो क्रियाशील रहनुभयो, अगुवाई गर्नुभयो, सांसद हुनुभयो, राजदूत पनि हुनुभयो। काङ्ग्रेस र कम्युनिस्टवाला के भन्छन् भने हामीले ल्याएको व्यवस्था हो यो भन्छन्।
हेर्नुहोस्, अब काङ्ग्रेस त्यो बिपीको पालाको काङ्ग्रेस रहेन, छ छैन। बिपी कोइरालाले के को निम्ति लडेको हुन्छ? म पटक पटक भन्छु, के को निम्ति लडेको? संसदीय पार्लियामेन्ट्री डेमोक्रेसीको निम्ति थिएन। 15 सालको चुनाव प्रत्यक्ष निर्वाचित सांसदहरूको प्रतिनिधि सभा थिएन, थियो। त्यसको बाद फेरि जनताले लड्यो। 46 सालमा पनि 47 सालको संविधान त्यसले पार्लियामेन्ट्री डेमोक्रेसी ल्यायो। त्यसलाई कसले? प्रचण्ड एन्ड कम्पनी भारतमा पालित पोषित 10 वर्ष पाहुना बनाएर ज्वाइँ बनाएको जस्तो AK-47को 16वटा पहरामा यिनीहरूले सुरुमा सेक्युरिटी दियो। अनि 2002मा यिनीहरूले चाहिँ नि कागज गरे, त्यहाँ गरेको छैन, आएकै छ नि ब्रजेश मिश्राको अटल बिहारी नेसनल सेक्युरिटी एडभाइजर कि हामी भारतको इन्ट्रेस्टको खिलाफमा केही गर्दैनौँ भने
प्रतिबद्धता जनाए, पत्र लेखे,
प्रचण्ड र बाबुराम दुइटैले, त्यो पनि प्रकाशित छ नि।
सार्वजनिक भयो।
त्यस कारणले के छ, हामीहरूको चाहिँ यो होल जनयुद्ध नै के लाग्यो भारतको एक एउटा
प्रक्सी प्रकृतिको वार,
प्रक्सी थियो जसको टार्गेट थियो कि मोनार्की एभोल्युसन, एउटा इन्स्टिट्युसन समाप्ति।
मोनार्कीको समाप्ति। भारतको त्यो टार्गेटै मोनार्कीको समाप्ति किन हुन सक्छ?
अवश्य अस्थिरताको अर्को हुन्छ। हेर्नुहोस्, राजा ज्ञानेन्द्रले के गरेको थियो, उसको त्यो न्युट्रलिटी माने तटस्थता असंलग्नताको चिनसँग पनि राम्रै रिलेसन राखेको थियो। वीरेनले त झन् महेन्द्रले कोदारी राजमार्ग खोल्यो, वीरेनले केरुङ, यो गिरिजाप्रसादले पनि त्यो भन्नुपर्छ किनभने तर वीरेनको कारणले नै हो त्यो। र वीरेनको इन्डियाभन्दा बडा चिन गएको छ, युवराज छँदै 10 पल्ट गएको छन् है, चिन गएका छन् सम्बन्ध।
10 पल्ट राजा वीरेन्द्र चीन गएका रहेछन्।
त त्यसले के देखाउँछ भने तपाईँको निकटता, समनिकटता भनेको अब त छैन। अब त भारत भारत परतन्त्रता छ।
कोदारी राजमार्ग राजा महेन्द्रले रसुवा कसले भन्नुभयो?
वीरेन्द्र र गिरिजाप्रसाद नै थियो त्यो बेलामा। अब जो प्रधान झुरोङजीको चिनिया प्रधानमन्त्रीको उपस्थितिमा त्यो भयो।
जो होस् वीरेन्द्र।
त्यो नहोस्, हुन नपाओस् भन्नको निम्ति पनि ठुलो खेल भएको छ काठमाडौँमा। त्यो मलाई राम्ररी थाहा छ कि म काठमाडौँमै थिएँ।
कस्तो खेल?
के भयो भनेदेखि नि गिरिजाप्रसादको नै निम्ता हो, प्रधानमन्त्रीलाई त प्रधानमन्त्री समकक्षी झुरोङजीको भिड गिरिजाप्रसादलाई राजीनामा गराइदिने होइन पुरा।
जोरोङजी
त्यसको किस्सा पनि मैले सायद भने कि भनिनँ। भयो के भनेदेखि वाक्क पार्टीभित्र पनि उपद्रव मचाएका छन्, राजीनामा दिनुहोस् भनेका छन्, बाहिर पनि बनाएका छन्, केपी ओली पनि म गाडीबाट थुतेर सडकमा ल्याउनुपर्छ भन्दैछन्, विरोधी पनि छन्, सर चारैतिर माहौल। किनभने वाक्क दिक्क भएर एक दिन गिरिजाप्रसादले आफ्नो त्यो स्टाफ भन्छ नि किचन क्याबिनेटमा भन्नुभएछ कि एउटा सानो राजीनामा, म दिक्क भएँ, म नसक्ने भएँ, एउटा सानो राजीनामा ड्राफ्ट गर भनेर सानो एउटा राजीनामा ड्राफ्ट गरेर उहाँ म अब नारायण जान्छु भनेर प्राइम मिनिस्टर त राजाले दिन्थ्यो टाइम। अनि पुग्नुभयो नारायणी। नारायणी पुगेपछि गिरिजाप्रसादले त खल्तीमै कागज राजीनामा छ।
कागज राजीनामा पत्र
अनि त्यहाँपछि उहाँले भन्नुभयो सरकार म राजीनामा गर्ने। ऊ त तपाईँ तिमी केही पनि भन्नु परेन अङ्ग्रेजीमा, why do you resign now, mind it Zhu Rongji is coming भनेको मतलब के छ भने झुरोङजी आउँदैछ, तपाईँ अहिले राजीनामा किन गर्नुहुन्छ?
राजाले त्यसो भने
ऊ खामै खोल्न मानेन, लिनै मानेन, हातमा पनि लिएन। अनि अब गिरिजाप्रसाद या त हल्ला त म त्यो इन्डियन एम्बेसी टेम्बेसी सारा ठाउँमा खबर गयो भने गिरिजाप्रसादले अब राजीनामा आज लिएर गएको छन् ढक्क परेर बसे,
ए खुसी भएर बसे।
आनन्दले बसे। अब झुरोङजीको भ्रमण निम्तो दिने नै छैन, अर्को निम्तो दिने मान्छे अर्को प्रधानमन्त्री भयो भनेदेखि त कसले त्यहाँ त्यो हिसाबले यति यहाँ खेल चल्छ। विदेशी काठमाडौँ
अर्थात् रसुवा नाका नखोल्नका लागि ठुलो षड्यन्त्र भएको थियो, डिजाइन
भएको थियो झुरोङजीको भिजिटै नहुनु पाओस् भनेर भएको थियो। त्यो बेलामा चाहिँ नि झुरोङजीको भ्रमण भयो होइन, र त्यो सडक पनि भयो। त्यो के थियो भनेदेखि त्यो यो जति इन्सर्जेन्सी नेपालमा भएको छ, महेन्द्रले काठमाडौँ कोदारी राजमार्गको एग्रिमेन्ट गरेर आयो, महेन्द्रको विरुद्धमा नेपाली कङ्ग्रेसलाई उचालिदियो उतैबाट, कलकत्ता हेडक्वार्टर हो।
उतैबाट।
पैसा फारिसगञ्ज पुग्थ्यो, पैसा पूर्णिया पुग्थ्यो, पैसा तपाईँको चाहिँ नि जोगबनी पुग्थ्यो, पैसा महिनाभरि पुग्थ्यो। खजानै इन्डियाले चाहिँ त्यो गुप्तलाई यस्तो यस्तो काममा इन्डियनहरूले, इन्डियन एजेन्सीहरूले मस्तले खर्च गर्छन्। 27 वर्ष श्रीलङ्कामा इन्सर्जेन्सी पालेन लिट्टे। त त्यो छिमेकी नीति के छ भनेदेखि भारतको यस्तै छ, हस्तक्षेपकारी, त्यहाँ रिजिम चेन्ज गरिदिने, पपेटहरू ल्याइदिने है,
त्यो अस्थिरता कायम गरेर खेली मात्रै रहने कि इनहेल गर्ने, निल्ने पनि तृष्णा हो,
निल्ने त यसले सक्दैन। हेर्नुहोस्, काश्मीर निल्न सकिँदैदेखि मोदीको शपथ ग्रहणकै दिन 9 जना मारिदिए, जबकि काश्मीर त जम्मा 100 वर्ष मात्रै स्वतन्त्र रहेको हो नि।
निल्न सक्दैन।
हाम्रो त नेपालको त कहिलेदेखि स्वतन्त्र हो, कहिलेदेखि स्वतन्त्र है
भारत जन्मनु पूर्वैको भयो, अर्थात् इन्डिया जन्मनु पूर्वैको भयो, नेपाल पुरानो देश हो नेपाल।
है पुरानो हाम्रो स्वतन्त्रता दिवस छैन, भारतको छ, अमेरिकाको पनि छ। यस हिसाबले चाहिँ तपाईँको त्यो यहाँ अहिले पनि त्यो अखाडा काठमाडौँ भारतीय गुप्तचरहरूको नेटवर्कको हरेक पार्टीमा, हरेक दलमा, हरेक मेसिनरीमा, हरेक मन्त्रालयमा उनीहरूको प्लान्टेड मान्छे रहन्छ। यहाँसम्म कि प्रधानमन्त्रीले भोलि के स्पिच दिँदैछन् त्यसको कपी पहिले इन्डियन एम्बेसीमा पुग्छ। त्यो हालत छ हामीहरूको।
त यो जुन दृश्य देखिन्छ नि, त नेपालका नेताहरू जसले आफूलाई के ठान्दछन् भने राज्य सञ्चालन मैले गरिरहेको छु, म ठान्दैनन्।
होइन ठान्दैनन्, ठान्दैनन्, ठान्दैनन्। प्रचण्डले बोलेनन्, मैले चाहिँ नि प्रितम सिंहलाई दौडाएँ दौडाएँ दिल्ली कतिपल्ट दौडाएर एकपल्ट म प्रधानमन्त्री हुनु पऱ्यो भने खुलेआम छ।
सार्वजनिक बोले
अनि गिरिजाप्रसादले देख्नु भएन, गिरिजाप्रसादको त्यो ओखलढुङ्गा कानसानको पृष्ठभूमिमा को रहेछ, इन्डियाले हेरे नि छ। 1 करोड रुपियाँ चाहिँ हातमा दिएको रहेछ। त्यो त अब जगत नेपालको किताबमा पनि आयो।
है, आफ्नै कुरा भने गिरिजाप्रसादको त त्यो किनभनेदेखि उनीहरूको त्यो राजतन्त्र सुरुदेखिको उनीहरूलाई घाँडो, उनीहरूलाई यो किन एउटा इन्स्टिट्युसन आइरहेको।
त राज संस्था त जसको पृथ्वीनारायण शाहको यसो विगत सम्झेर अहिलेसम्म हेर्दा त उनले त यो मुलुक बनाएका, उनको नेतृत्वमा एकीकरण भएको देश छ।
अब होइन,
त राज संस्था फाल्नुको अर्थ उनीहरूलाई के लाभ?
किन लाभ भएन? यहाँ त अब राजाको ठाउँमा को बस्यो? भारतीय राजदूत। गिरिजाप्रसादको लक्ष्मण घिमिरेको अन्तर्वार्ता के अरे मैले भनेको मैले पढेको छु नि। गिरिजाप्रसादका लक्ष्मण घिमिरे जानुभएको थियो, हामीले कङ्ग्रेसको पूर्व मन्त्री ठुलो मान्छे, अनि गिरिजाप्रसादसँग भने चाहिँ त्यो राजतन्त्र हटाउने कुरो सुन्दैछु। अनि गिरिजाप्रसाद है कसले भनेको, कहाँ हुन्छ यो, हुँदैन, ढक्क छ। एकछिनपछि अनि त्यहाँ के भनेपछि उनी पनि अब ठिकै छ। अनि त्यसको बाद चाहिँ नि अलिक चाँडै बिदा उनी अरू कुरो कुरा गर्न लक्ष्मण घिमिरे खोज्दै हुनुहुन्थ्यो। गिरिजाप्रसादले के गर्नुहुन्छ, इन्डियन एम्बेसेडर आउँदैछ एकछिनपछि, ल अब तपाईँ अहिले जानुहोस्,
भारतीय राजदूत आउँदैछन्, तपाईँहरू अब जानुहोस्, गणतन्त्र कहाँ हुन्छ, सम्भव छैन भन्नुभयो। त्यस बेला
सम्भव छैन हो त्यस बेला भनेको। अनि त्यसको बाद चाहिँ त आयो राजदूत, अब भारतीय राजदूतले उनीहरूलाई सबै यो यसरी यसरी बोल्नुपर्छ, यसरी ब्रिफिङ गर्नुपर्छ, यसलाई यो लोभ दिनुपर्छ, यसलाई उसले के भन्यो के भनेन, फेरि त्यो साँचो झुटो कहीँ रेकर्ड हुँदैन। अनि त्यहाँपछि भोलिपल्ट त लक्ष्मण घिमिरे के देख्नुहुन्छ भने उही गिरिजाप्रसादले राजतन्त्र हटाउने
प्रस्ताव पार्टीको बैठकमा औपचारिक रूपमा ल्याए, अब गणतन्त्रमा जानुपर्ने भयो कांग्रेस भनेर भने
ल्याए। त्यो हालत के कसले चलाउँदो रहेछ, यहाँको व्यवस्थाको परिवर्तन कसले गर्दो रहेछ, उसको हातमा छ। ए उसको भाइसराय जस्तो छ यहाँ
भाइसराय सर।
राजदूतहरू, इन्डियन राजदूतहरू।
त यो जुन दृश्य छ नि, त राजनीतिक मानिस त पालित पोषित भए उनका बाध्यताहरू होला, राज्य सञ्चालनका त अरू अङ्ग प्रत्यङ्ग छन् नि त, सुरक्षा छ, प्रशासन छ, नागरिक समाज छ, अलिअलि पढे लेखेका मानिस पनि छन्, यी के छन्, यी के गर्छन्?
त्यहाँ होइन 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 जहाँ भ्रष्टाचार नगर्ने मान्छे छैन, राजनीति गर्ने तर भ्रष्टाचार नगर्ने छैन, त्यो देशको यस्तै हालत हुन्छ। कुनै बेला ल्याटिन अमेरिकाको देशहरूको थिएन, थियो नि बनाना रिपब्लिक भन्थे। त्यो यो नेपाल अहिले बनाना रिपब्लिकको स्टेजमा छ। बनाना रिपब्लिकमा जे पनि किन्न पाइन्छ, परराष्ट्र नीति किन्नुहोस् है।
जे पनि
अब चिनसँग मद्दत लिएर आर्थिक उन्नति गर्न पाउँदैन। मेरो मात्रै कसो अमेरिकाले एमसिसीमा आयो, कमसेकम ढाकासम्म त हामीहरूको बिजुली पुग्ने भयो नि। त्यो पनि हामीहरूको त्यो विदेशीहरूले या त यसलाई अर्को दिन भयो चिनले बनाउँछु। अब अस्ति नै म हेर्दै थिएँ, सोलर एनर्जीको चिनले ठुलो बाणगङ्गा कि के भन्ने ठाउँमा म बनाइदिन्छु विशाल, इन्डियाले खबरदार रोकिदियो।
रोकिदियो,
अब प्रचण्डले मान्छन्, 100 रुपियाँको नोटमा चुच्चे नक्सा हाल्छु भनेर फुर्ती लगाए। जयशङ्करले हाम्रो भूभाग तिम्रो नक्सामा देखाउँछौ भनेर के भनेको थियो, त्यो पनि रोकियो जस्तो लाग्छ मलाई अहिले।
रोकियो त्यो
अब चाहिँ नि तर त्यो कोल्ड स्टोर को भने गयो। त्यस कारणले गर्दाखेरि के छ भनेदेखि यो सूक्ष्म व्यवस्थापन भन्ने सुधीर शर्माले जुन कोइन गरेको शब्द माइक्रो म्यानेज, त्यो यहाँको होल पोलिटिक्स उसमा छ।
माइक्रो म्यानेजमेन्टको त सूक्ष्म व्यवस्थापनमा छ।
पार्टीको अधिवेशनहरूमा विदेशीहरूको लगानी हुन्छ,
त्यो सबै कम्युनिस्टकोमा पनि काङ्ग्रेसकोमा पनि, कम्युनिस्टकोमा झन् बढी
कम्युनिस्टमा झन् बडा, कम्युनिस्टमा दोहोरो हुन्छ, किन कम्युनिस्ट हुन्, चिनको पैसा पनि आउँछ, इन्डियाको पैसा पनि आउँछ, एउटा चिनको आउला, एउटालाई भारतको आउँछ। यो धेरै लुकेको यहाँको पुराना त होइन, जानकार पत्रकारहरूले यो लेख्दैनन्, थाहा उनीहरूले मलाई नै एउटा त्यस्तैले भन्नुभएको हो यो कि तपाईँको पार्टीको महाधिवेशन, नौ पार्टी महाधिवेशन दुईतिरको पैसा आयो भने
ले नौ पार्टीको महाधिवेशन दुवैतिरको आयो, चिनको पनि आयो, भारतको पनि आयो, अनि पश्चिमाहरू पनि इन्ट्रेस्ट छ कि
आयो पैसा, भारतको पनि आयो होइन। उनीहरूले त डाइरेक्ट नै अमेरिकनहरूले शेरबहादुरलाई खल्तीमा राखेको होइन। किन अमेरिकाको पोलिसी के भयो भनेदेखि इन्डियाको थ्रु होइन, म डाइरेक्ट हेर्छु।
आफै हेर्छु।
त्यो 9/11 पछि अमेरिकामा जुन ट्विन टावर ध्वस्त भयो नि, त्यसपछि अमेरिकाको पोलिसी वर्ल्ड वाइड,
लादेनले हानेपछि
त्यसपछि उनीहरूले के थियो भने जहाँ पनि यस्तो टाइपको एन्टी अमेरिकन स्लोगान लगाउने, जुनलाई त झुटमुटको छन्, त्यहाँ चाहिँ हामीहरूले अनि नेपालमा हतियार आएको छैन अमेरिकन। जर्ज फर्नान्डेसले रोक्ने कोसिस नाइटोदेखिको बल लगायो भारत सरकारले। अनि
तत्कालीन रक्षा मन्त्री जर्ज फर्नान्डिस
जर्ज फर्नान्डेस उसले कलिन पावल दिल्ली हुँदै नै आएको थिए। त्यसपछि दिल्लीमा कलिन पावल रसँग उसले भेट्छन्, जर्ज फर्नान्डेसको भेट हुन्छ। अनि उसले के भन्यो भने तिमीहरूले हतियार दिन मिल्दैन नेपाललाई।
नेपाललाई
अनि किन भनेर सोध्छ। अब त्यो पनि त अमेरिकाको घागरान हो,
गार्डन पूर्व जनरल पनि हुन्,
पूर्व जनरल पनि हो, फेरि उनीहरूलाई सब ब्रिफिङ भएको हुन्छ नि, यो प्रश्न आउन सक्छ, यो प्रश्न आउन सक्छ, यसरी। अनि भने कि किन किन दिन मिल्दैन, नेपाल र हाम्रो बिचमा सन्धि छ, अमेरिकाको पनि सही छ त्यसमा,
अमेरिकाको पनि सही छ।
सही छ त्यसमा भनेको छ। हामीलाई तिमीलाई त्यो सन्धि हाम्रो निम्ति केही मतलब राख्दैन। त्यो यो कोही कोही त्यो बेलामा पेपरहरूमा त आएन नि, मैले पनि एउटा त्यस्तै मान्छेको रिलायबल उसबाट सुनियो भनेपछि भएन। अनि त्यसको बाद के भने यदि तिमीहरूले भारतबाट आउनु दिएनौ भने हामी पेसिफिकबाट सोझै काठमाडौँ उतारिदिन्छौँ,
त नेपालका पेसिफिकबाट सिधै उतारिदिन्छौँ, यदि यताबाट दिएनौ भने उताबाट।
सिधै उतारिदिन्छौँ। होइन होइन, पछि त्यो दियो नि भारतले, किन सक्दैन नि अमेरिकासँग।
त तपाईँको नजरमा नि नेपालका कम्युनिस्ट हौँ भन्नेहरू, हौँ भन्ने भाषा मैले प्रयोग गरेँ, उनीहरू आफूलाई देशभक्त भन्छन्, कांग्रेस हौँ भन्नेहरू प्रजातन्त्रको कुरा गर्दछन्। अनि यो नयाँ खाले अरू पनि आएका छन् नि, जस्तै यो स्वतन्त्र पार्टी विकल्प हौँ भनेर आएको छ, बालेन शाहहरूको अलग खालको कुरा लिएर आएका छन्, राष्ट्रिय प्रजातन्त्र पार्टी अलग कुरा लिएर हिँडिरहेको छ, त्यसै गरी अनि मधेस केन्द्रित भनिने अलग टाइपको छ। अनि यो समग्रमा यसो हेर्दा चाहिँ तपाईँको भ्रमले अनि यो विभाजित फेरि कम्युनिस्टहरू छन्, यी यसो हेर्दा तपाईँ के ढङ्गले यिनीहरूलाई परख गर्नुहुन्छ अथवा कसरी बुझ्नुहुन्छ यी सबै जो पार्टीवालाहरू?
हेर्नुहोस् के छ भनेदेखि नि यहाँ के छ, व्यक्ति केन्द्रित पार्टी छ। केपी ओली, श्रीति महाराज एमालेको, अर्को पार्टीको त्यसकै सभापति प्रचण्ड प्राधिकार नेता, जे नेता बाबुरामलाई साइड सन्ट गरिदिन्छन्, कहिले कहिले के गरिदिन्छन् है।
प्राधिकार नेता
र तपाईँको चाहिँ नि, र दोस्रो कुरो के छ भनेदेखि नि यो माओवादी पार्टीलाई पनि ज्यादा लाभ, किन यसमा आफूलाई हामी कम्युनिस्ट हौँ भन्ने पनि तल तल छन् नि है। चिन हामीहरूको मित्र राष्ट्र हो, चिनसँग राम्रोसँग गर्ने पनि छन्। त्यस कारणले यो पार्टीलाई पनि क्रमशः डिसम्यान, जसरी अब यो मधेसवादी उपेन्द्रको पार्टी डिसइन्टिग्रेसनतिर गयो नि, अब भोलि के हुन्छ हेरौँ है। त्यसै यो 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 माओवादीलाई पनि विदेशी एलिमेन्ट्सहरूले अरूहरूले किन यसमा कतिजना के छन् भनेदेखि त्यहाँनिर स्वतन्त्रतावादी छन्, राष्ट्रवादी पनि छन्, तलका कार्यकर्ताहरू छन् है।
पतनको दिशातर्फ गयो, अर्थात् अस्तित्व बचाउन नसक्ने अवस्था।
हामीहरूको असंलग्न परराष्ट्र नीति हुनुपर्छ, नेपालले विकासको निम्ति जोसँग पनि लिनुपर्छ सहयोग भन्ने। अब उसले कस्तो शासक चाहन्छ भने अरौटे भरौटे, जसले ए चिनसँग चाहिँ लिन पाउँदैनस् तैँले, बाणगङ्गामा त्यत्रो सोलर बनाइदिन्छु के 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 भने इन्डियाले अब नदिनु भयो बनाउँदैन,
प्रचण्ड त लाए अराएको मानि नै रहेका छन् नि त।
एकदम मानि नै रहेका छन्। त्यसका प्रचण्डलाई त राखिराखेको पनि छ नि होइन, राखिराखेको छ।
त यो त प्रचण्डको एउटा पक्ष होला कि त अरू खाले कम्युनिस्टहरू जो विभिन्न छन् नि, जस्तो माधवजीको अलग्गै छ, अरू विप्लवहरू, मोहन वैद्यहरू, नारायणमान बिजुक्छे, मोहन विक्रम सिंह, केपी ओली, यी अलग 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 छन् नि, यिनीहरू एक हुने सम्भावना चाहिँ रहँदैन नेपालका कम्युनिस्टहरू?
हेर्नुहोस्, नेमकिपाको रेकर्ड ठिक छ, आजसम्म राम्रो छ।
नेमकिपा
कम्युनिस्ट पनि आफूलाई भनिरहेको छ, भ्रष्ट पनि छैन। उसका नगरपालिकादेखि लिएर तपाईँको चाहिँ नि एसेम्ब्लीसम्मका जम्मै अनेस्ट छन्, अनेस्टली काम।
अरू कम्युनिस्ट
अब अरू कम्युनिस्टको तपाईँलाई के हालत भयो जुन यहाँलाई थाहा छ, रोज अखबारमा यो सरकारको पालामा यो काण्ड भयो, कुन सरकारको पालामा चाहिँ नि कुन डिल भयो।
त कम्युनिस्टका नाममा बदनामी,
कम्युनिस्ट कम्युनिस्ट भन्ने एक त विश्वकै रङ्गमञ्चबाट कम्युनिस्ट हराइसक्यो होइन, सिधी छ।
सकियो, अब अस्तित्व बचाउन सक्ने स्थिति छैन।
रुसमा सबभन्दा पहिलो कम्युनिस्ट शासन खडा भएको देश रुस होइन, 70 वर्षपछि त्यो खतम भयो, जर्मनीमा खतम भयो, पोल्यान्ड, हङ्गरी तङ्ग्री चाहिँ होल युरोप, इस्टर्न युरोपबाट खतम भयो।
हो, सोभियत सङ्घ अबको सदीमा भविष्य छैन उनीहरूको।
अब कहाँ छ भन्नुहोस् त? होइन, नाम त कम्युनिस्ट राखिरहेका छन्।
नाम हुन सक्छ, कामको हिसाबले बाँकी रहने भएन।
जस्तो अब ब्रिटिस लेबर पार्टी छ, त्यो कन्जर्भेटिभ पार्टी र लेबर पार्टीमा के फरक छ र? छ ब्रिटेनमा छैन। त्यस कारणले गर्दाखेरि के छ, त्यो दुईवटा ग्रुप हो, दुईवटा समूह हो। यही रूपमा चाहिँ यहाँको
अनि काङ्ग्रेस
काङ्ग्रेसको त मैले भनेको पतन मात्रै होइन कि घोर पतनको चाहिँ डेमोक्रेसी नै छोडिदियो, पार्लियामेन्ट्री डेमोक्रेसी छोडिदियो। त्यो मिनिमम शर्त राख्नु पर्दैन। आज कहाँ छ पार्लियामेन्ट्री डेमोक्रेसी? लड्छन् कोही पनि, एउटा पनि काङ्ग्रेसी लडिरहेको छैन नेता भनौँ।
यिनीहरू बुझ्दैनन् कि बाध्य छन्,
होइन, बुझ्दैनन् होइन, उनीहरूलाई थाहा छ कि यो मालिकले प्रम्प्ट गरेको संविधान हो,
मालिकले बनाइदिएको छ।
संविधान हो, यो मानसिकता छ यिनीहरूको।
अनि कम्युनिस्ट र काङ्ग्रेसको त तपाईँले बताउनु भयो, अरू खाले जो विकल्प भनेर आएका छन् नि, जस्तो रवि भन्नुहोस्, राष्ट्रिय प्रजातन्त्र पार्टी भन्नुहोस्, अनि मधेसी, यो बालेन मार्काहरूको के भन्नुहुन्छ?
हेर्नुहोस्, होइन बालेन मात्रै छैनन् नि, बालेन छन्, हर्क साङपाङ पनि त छन् नि, उनी पनि त एउटा शक्ति छ, ठिक छ, उनी लोकल होला, अहिले बालेन राजधानीमा भएको हुनाले एउटा कुरो के देखिँदो रहेछ भने यस्ता स्वतन्त्रहरू उनीहरू भ्रष्ट भन्दा अलिकति मुक्त हुँदो रहेछन्। किन पार्टीका कार्यकर्ता पनि भ्रष्ट। अब एकछिनको निम्ति भनौँ न, त्यो नयाँ न्यु रोडको नयाँ सडकको फुटपाथ विस्तार, त्यो फुटपाथ विस्तारको विरोधमा को आयो? कम्युनिस्ट भनाउँदो मन्त्री आए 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 आएन।
एमाले
अनि बालेन त अहिले पनि पपुलर छ, उसले केही राम्रो कामहरू उसको यो नराम्रो गर्यो भनेर अहिलेसम्म छैन। फुटपाथबाट हटाइदियो उसले त्यो मान्छेलाई एउटा भन्ने एउटा त्यो चाहिँ एउटा हो है।
गरिब दिनदुखीलाई भन्ने एउटा आक्षेप छ,
त त्यस्तो छ। हर्क साङपाङको पनि राम्रै छ, बालेनको पनि राम्रै छ। अहिलेसम्म म हेर्छु, आज जस्तो आजको अखबारमा रवि लामिछाने आएको थियो, मैले यो गरेँ मन्त्री भएदेखि यो काम, खैर त मन्त्री भएदेखि त नेगेटिभ काम त गरेको छैन नि हो। अब बरु कम्प्रोमाइज गर्न थाले जस्तो मलाई अनुभव हुन्छ। किन अब प्रचण्ड छन् प्रधानमन्त्री, अनि प्रधानमन्त्री प्रचण्डको मातहतमा बसेर उनले कुन अलिअलि सुरुमा गरेको थियो, अब त्यो पनि आयो। यो बाल मन्दिरको जग्गामा उनी उकास्छु भनेमा त्यहाँ सिडी ग्रुप र गणेशमान सिंहको परिवार सरिवारको कुरो उठ्यो। प्रचण्डले अब के गरे कसो गरे है, त्यो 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 सुनसान भयो।
त्यो सुनसान भयो, त्यसै साम्य भयो,
त्यस कारणले गर्दाखेरि त यो पनि क्रमशः यही रूपमा रहिराख्यो भनेदेखि रवि लामिछानेको चाहिँ नि
यो पन्पिने छाँट आएन यो पार्टी।
अनि यो यसले सोझै स्टेट सडकमा जानुपर्छ, अब विरोधी प्रमुख प्रतिपक्षीको भूमिका अदा गर्नुपर्छ। किन यहाँ प्रतिपक्षी नै छैन, प्रतिपक्षी भए पनि के त उत्तिकै भ्रष्ट छ, सत्तापक्ष जत्तिकै भ्रष्ट छ। कम्ती अहिलेसम्म मन्त्री भएदेखि त
त रविको नेतृत्वको पार्टी स्वतन्त्र, यो प्रतिपक्षमा जाने आश गर्नुहुन्छ तपाईँ?
होइन जानु पर्छ, मेरो चाहना हो, जाँदैन अब, किन त त्यो
त नजानुको अर्थ के हुन्छ, भविष्य के हुन्छ?
नजानुको त्यो भाँसिँदै जान्छन्, अरू के हुन्छ र। अहिले पनि सुमना श्रेष्ठको राम्रै छ काम, तर के भयो, सुमना श्रेष्ठले के भन्नुभयो भनेदेखि चाहिँ नि यो राजनीतिक पार्टीका सुमनाले कि यो राजनीतिक दलका कार्यकर्ता भएर शिक्षकहरू हिँड्न नपाउनु, न प्रचण्डको पार्टीले विरोध गर्यो, नेपाली कङ्ग्रेसले विरोध गर्यो, एमाले विरोध, सबै पार्टीले विरोध गर्यो।
शिक्षा मन्त्री सुमना
तिनीहरू पनि सरकारमा छन् छैन?
भनेपछि उनीहरू जे चाहन्छन् त्यो गर्न दिँदैनन्,
अनि के गरे उनीहरूले त्यो गर्न दिँदैनन्, त्यो गर्न पाइरहेका छैनन्। राम्रो होइन, सुन्नुहोस् न, होइन
त्यसको लाभ उनीहरूलाई हुन्छ कि डुब्छन्, केही गरिन नतिजा आएन भन्ने स्थितिमा पुग्छन् मान्छे।
होइन, जस्तो अब सुमना श्रेष्ठ भएदेखि त कमसेकम स्कुल खुल्दा नखुल्दै किताबहरू त पुग्यो नि ठाउँ ठाउँ, त्यो आजसम्म त्यो भएन
मतलब सकारात्मक कर्महरू छन्, केही सकारात्मक काम गरेको देखियो।
उनीहरूको। जस्तो यो त्रिभुवन युनिभर्सिटीको नियुक्तिमा पनि उनले भागभन्डा हुन दिँदैनन्, मानिनन्, ठिक छ नि, तर उनको त्यो लिमिटेसन त आयो नि, किनभने क्याबिनेट हो, प्रधानमन्त्रीको चल्छ त्यसमा।
प्रधानमन्त्री सबै हुन्छ, all in all prime minister. त यसको अर्थ के यो टिक्छ भन्ने तपाईँको अहिलेसम्मको छनकले हेर्दा स्वतन्त्र पार्टी टिक्छ कि यस्तै रहिरह्यो भने
उसको भूमिकाले निर्भर गर्छ, यसका नेताहरूको भूमिका, रवि लामिछानेको इन पार्टिकुलर।
निर्धारण गर्छ। अनि मधेस केन्द्रित पार्टी उप तपाईँ
मधेस त आर्टिफिसियल भारतले उब्जाएको मधेसवाद हो।
भारतको हो,
मैले उसले पनि भनेको हुँ, उसले किन
मधेसको पार्टी भनेको कृत्रिम पार्टी हो, भारतले उब्जाइदिएको भन्न खोज्नु।
के उब्जाइदिएको पार्टी हो, सङ्घीयता उसैले लादिदिएको हो। अनि त्यो बहानामा 10 वर्ष माओवादी उसलाई पारे। यहाँ त के छ भने माओवाद पनि कहाँबाट आयो भने नयाँ दिल्लीबाट आयो माओवादी क्रान्ति। यो त किन त्यो रियलिटी त यो हो, दिल्लीबाट आयो, बेजिङबाट आएन, लासाबाट पनि आएन, बेजिङबाट पनि आएन।
माओवाद दिल्लीबाट आयो। अनि राप्रपाको हकमा के भन्नुहुन्छ?
नै राप्रपा राजावादी किन यो यी नेताहरूको भ्रष्टताले गर्दाखेरि राप्रपा राजाप्रति आशामा भएको छ। तर मलाई लाग्दैन राजतन्त्र फेरि फर्किन्छ भने।
हो, के कारणले त्यस्तो लाग्छ तपाईँलाई राजतन्त्र फर्किँदैन?
जुन कारणले भारतले हटायो राजतन्त्र, त्यो कारण त विद्यमान रहिरहन्छ।
त यसको अर्थ भारतीयहरूको पकड नेपालको राजनीतिमा निरन्तर कायम रहिरहने भयो।
राजनीतिक व्यवस्था परिवर्तनमा पनि रहेको छ, राजनीतिक चुनावहरूमा पनि रहेको छ। चुनाव त यस्तो पद्धति अपनाएको छ कि संविधानै निर्माणमा उसको भूमिका छ, मैले पहिलेदेखि नै भनेको हुँ। त त्यो के हुन्छ भने खुलेआम हुँदैन। खुलेआम त केदारनन्दन चौधरीले हात उठाउँछ, सरस्वती महराले हात उठाउँदिन्।
त सूक्ष्म व्यवस्थापन उनीहरूकै छ, त्यो राजनीतिमा मात्रै छ कि सुरक्षा प्रशासन सम्पूर्ण यत्रतत्र छ?
त्यो संसद सुरक्षामा अलिक कम थियो, तर सुरक्षामा पनि त एकचोटि त्यो आएन। उसको तपाईँको how India sees the world भनेर चाहिँ यो श्याम शरणको त्यसमा भन्छ नि, मैले सोझै आर्मी हेडक्वार्टरमा गएर भने तिमी राजाको कमान्डर इन चिफ हुने कि तिमी नेपालको कमान्डर इन चिफ हुने भनेको त त्यो
हप्काए, प्यारजङ थापालाई हप्कायो कुरा गरे उनले, लेखे।
उसले आफै भने न त, त्यो पनि त प्यारजङले त भनेको होइन। त्यो के हुँदो रहेछ, उसले आर्मीमा पनि को कमजोर छ, को कस्तो मेन्टालिटी छ त्यो
त चिनियाहरूको प्रभाव चाहिँ हिजोका तुलनामा बढ्दैछ कि पश्चिमाहरूको के छ? युरोप, अमेरिका, भारत र चीनको अवस्था, नेपालमा उपस्थिति कुन तहमा छ, दबाब कुन तहमा छ?
होइन। चिनको बर्थ चिनप्रति मान्छेहरूको नकारात्मक, नेपाल सकारात्मक धारणा चिन हाम्रो असल छिमेकी हो। भारतलाई एभरेज मान्छे अलिकति बौद्धिकता अलिकति बुझ्ने मान्छेले त्यो भारतको सरकारहरूलाई असल छिमेकीको रूपमा लिँदैनन्। त्यो रियालिटी हो, हामीहरूको मुखले बोल्दैनन्।
पश्चिमाहरू युरोप र अमेरिका
होइन, पश्चिमाहरूप्रति घृणाको भाव छैन, पश्चिमाहरूप्रति राम्रै फिलिङ छ। तर पश्चिमाहरू पनि एकपल्ट प्रष्ट रूपले देखियो कि यो माओवादी इन्सर्जेन्सीलाई को विरोधमा उनीहरूले अमेरिका र ब्रिटेन दुइटैले, बेल्जियम, यिनीहरूले सबैले हतियार सप्लाई गरेका छन्। त्यो बेलामा अमेरिकन म्यारिनहरू आएर त ट्रेनिङै गरेका छन्, प्रशिक्षण दिएका छन्, फोर्टिफिकेसन सिकाएका छन्। ब्रिटेनले चाहिँ त्यो स्पाई प्लेनहरू दिएको छ होइन
माओवादी मुभमेन्ट दबाउनलाई
दबाउनलाई। अनि दब्दै हार्दै पनि जान थाले। पहिले त जित्दै गएका थिए, जित्दै गएका थिए। जब यी मोडर्न इक्विपमेन्ट्सहरू, मोडर्न ट्रेनिङहरू उनीहरूले पाए आर्मीले, त्यसपछि के भयो, हराउँदै जान्छ। फोर्टिफिकेसन चाहिँ होइन, न त हतियार लुटिन्थ्यो। उनी अमेरिकनहरूले के सिकायो भने तिनीहरू किन उनीहरूले देखे कि रातितिर साँझतिर माओवादीहरूले एट्याक गर्छन् र रातभरिमा त्यो कब्जा गर्छन्, हतियार लुट्छन्, भोलिपल्ट फेरि जान्छन्। उनीहरूले त्यसको विरोधमा के गरे, फोर्टिफिकेसन सिकाए। तिमीहरू के गरे, साँझ दिउँसै छँदाखेरि अफिस बन्द भएपछि सिडिओ पनि त्यो आर्मी क्याम्पमा आउने, पुलिस पनि आर्मी क्याम्पमा आउने, हतियार लिएर पनि सबै आर्मी क्याम्पमा आउने र त्यहाँ 2 दिनलाई पुग्ने पड्काएको पड्काइ गर्ने कमसेकम त्यो मात्रामा गोलीहरू, एम्युनिसन्सहरू राख्ने। यति हो न फरक टेक्निक। यो टेक्निक हामीहरूको आर्मीवालाहरूलाई त सुझाइदिएर बुझाइदिएर नै बुझ्यो पछिसम्म।
पछि पछि सम्झाए बुझाए।
अनि त्यसपछि के हतियार लुटिनु त बन्द भयो। त्यो बेलामा पनि भनेको छ उसले, तिमीहरू M16 जस्तो आधुनिक राइफल दिँदैछौ जर्ज फर्नान्डेसले। अनि
कोलिन पावललाई भन्यो,
त्यसको बाद चाहिँ कोलिन पावलले, मैले अब त्यो चाहिँ कोलिन पावल र अरू मान्छेहरूले उसको साथमा उनीहरूले भने केही हुँदैन त्यो, किनभने त्यो वेपन सिस्टममा त्यो गोली पनि स्पेसल छ, अरूले अरू ठाउँमा म्यानुफ्याक्चर हुँदैन। त्यो बन्दुक पनि होइन, त्यो हातमा पऱ्यो भने पनि केही केही लुटियो भने पनि
त्यो पड्काउन सक्दैन, किनभने त्यो गोली अरूबाट फिट हुँदैन।
त्यो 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 दिँदैन, फिट हुँदैन। त्यो उनीहरूले पुरा उनीहरूको पनि जवाब सवाल सबै म भनेको मतलब खैदेखि भारतीय एकदम ठुलो कोसिस गर्यो। किन भारतीय सेना पठाउने यहाँ डिजाइन थियो, रक्षा मन्त्रीले हेरिरहेको थियो डाइरेक्ट जर्ज फर्नान्डिसले के डिजाइन छ, श्रीलङ्का जस्तै गर्ने होइन। श्रीलङ्कामा इन्डियन पिस किपिङ फोर्स भनेर गएको होइन, नसकेपछि यहाँ पनि माओवादीसँग सक्दैन। र प्रचण्डले पनि यो कुरो भनेको छन्। प्रचण्डले तपाईँको 4 मे 2001 मा, त्यति पहिले, आजभन्दा तपाईँको चाहिँ 20 21 कति वर्ष पहिले भने त्यो एसएनएमएफडीको इन्टरभ्यू छापिएको छ। त्यो अहिले चाहिँ तपाईँको त्यो दीपक थापाको किताबमा पनि त्यो छ, अरू ठाउँमा पाइँदैन, अरू ठाउँमा हटाइसक्यो, सब इन्डियाको जम्मै इरेज गरिसक्यो उही। त
के भनिएको छ त्यसमा?
त्यसमा के भनेको छ भनेदेखि यो नेपालको जर्जर सेना, यो जीर्ण सेनाले हाम्रो सक्दैन र हामीहरूको चाहिँ सङ्ग्राम स्वतन्त्रता सङ्ग्राममा परिणत हुन्छ, किनभने भारतीय सेना हामीसँग लड्न तयार पर्छ। र त्यो बडो राम्रो दिन हुनेछ, किनभने हामीहरूले भारतीय हतियारहरू यस्ता शेख चिल्लीहरू आज प्रधानमन्त्री छन्। अस्ति हिजो मैले
नेपाली तत्कालीन शाही नेपाली सेनाले हामीसँग लड्न सक्दैन, अनि शाही नेपाली सेनाले हात उठाउनेछ, ह्यान्ड्सअप गर्नेछ, भारतीय सेना अनि आउनेछ, अनि हामी चाहिँ भारतीय सेनासँग लड्नेछौँ, अनि त्यो हतियार हामी प्रयोग गर्छौँ, लुट्छौँ अनि प्रयोग गर्छौँ, यो खालको सिल्लड कुरा पनि गरे प्रचण्डले भन्न खोज्नु छापियो।
तिमीहरूलाई सेना आउनेछ त्यो, अनि त्यो मडा छ छापिएकै छ, अरू ठाउँमा हटाए पनि दीपक थापाको त पब्लिस किताबमा छ नि, एपेन्डिक्समा त्यो अहिले पनि छ। एसएनएमएफडीसँग प्रचण्डको अन्तर्वार्ता
त अनि पछि के भारतसँग पश्चिमीहरू, पश्चिमा देशहरू, अमेरिका, युरोप, बेलायतीहरू भारतले भनेको एजेन्डामा किन तयार भए?
यसो छ नि, भारतले के भन्यो भनेदेखि म माओवादीहरूलाई थन्को मन्को लगाइदिन्छु, त्यो यो इन्सर्जेन्सी म अन्त्य गरिदिन्छु।
अन्त्य गरिदिन्छु, त्यसकारण मलाई सघाओ भन्यो,
मलाई पनि सघाउ। दोस्रो कुरो के छ भने उसलाई अमेरिकालाई पनि चिनको काउन्टर गर्नलाई त इन्डिया सके पनि नसके पनि एउटा राखिराख्ने छ नि, त्यो स्वार्थ यिनीहरूको त्यो छ।
मेरो नजरबाट हेर नेपाललाई।
र अमेरिकाको सबभन्दा ठुलो डर सुरुदेखि आज भारत स्वतन्त्र भएदेखिकै र चिनमा कम्युनिस्ट शासन, यी दुईवटा मिल्यो भनेदेखि हामी बर्बाद हुन्छौँ। यति ठुलो पपुलेसन, यति ठुलो, त्यसको विरुद्धमा उनीहरू दिन रात सुरुदेखि नै लागेको लागेको छन् र अहिलेसम्म सफल पनि रहँदै आएको।
त अबको स्थिति यसो हेर्दा नि, म कम्युनिस्टकै कुरा गरौँ न, नेपालका यी समग्र कम्युनिस्टहरू के एक ठाउँमा मिल्ने कुनै, छोटो छोटोमा तपाईँबाट म जवाफ चाहेँ, एक ठाउँमा मिल्ने कुनै सम्भावना रहन्छ? जसरी अहिले पुष्पकमल दाहालको नेतृत्वमा ओलीजीहरू, माधवजीहरू पनि सरकारमा छन्, यो अरू खाले पनि छन्, के हुन्
जाँदैन जाँदैन, छन् सरकारमा भागबन्डा लिन्छन्, लिइराखेकै छन्।
त्यो? के लागि? पैसा कमाउनलाई, गुजारा गर्नलाई?
केपी ओलीको गुजारा गर्नलाई, आफ्नो सम्पत्ति कमाउनलाई, त्यो उनीहरूको के थियो भने राजनीति त उनीहरूले त्यो लगानी हो है। अब त्यो आडमा सत्ता प्राप्त गर्ने अनि सम्पत्ति लुट्ने भइरहेका
भनेपछि यी कम्युनिस्ट मिल्दैनन् तपाईँको आशय।
मिल्दैनन्, हरेक पार्टी अलग अलग रहन्छ। बरु अब अझ डिभिजन हुन सक्ला, व्यक्तिवादको कुनै कमी छैन व्यक्तिहरूको,
त नेपालको राजनीति के रहन्छ? यस्तै चलिरहन्छ कि के हुन्छ?
होइन, यस्तै चलिराखोस् भनेर हाम्रो छिमेकी शक्ति लागेको छ, किन त्यसो गऱ्यो भने नेपाल उँभो लाग्न सक्दैन।
छिमेकी लागेको छ, उँभो लाग्न सक्दैन। तपाईँको विचारमा के यो सदियौँ यस्तै चलिरहन्छ यही रूपमा?
होइन, चल्न त सक्दैन, किन जनताको चेतना, उयो एउटाले भन्छ नि जनता पनि सुतेको छ
जनताको चेतनाको स्तर भएन।
भएन। जनता फेरि के छ भनेदेखि त्यो उयो भन्छ एउटा के भ्रष्ट सत्तापक्ष अनि त्यो भ्रष्टाचारसँग सम्झौता गरेर हुर्किराखेको प्रतिपक्ष र सुतेको जनता, यो तिन चिज भयो भने मुलुकलाई बर्बाद गर्न कोही चाहिँदैन। तिनटै चिज छ नेपालमा।
त यो यसो हेर्दा नि, अनि यो विकल्पको रूपमा यसो खडा भएको जस्तो भुल्काहरू छन् नि त, जस्तो यी रवि लामिछानेहरू यी
यिनीहरूलाई पन्पिन दिँदैन दिँदैन दिँदैन।
दिँदैनन्, यी गरी खाँदैनन्, बालेनहरू, यी राजेन्द्र लिङ्गदेनहरू
पपुलर रहन्छन् यिनीहरूले गर्न पनि सक्छ। जस्तो अब तपाईँको पहिचानको मुद्दा लिएर हर्क साङपाङ चुनावमा गयो नि, इलामको राम्रै भोट त ल्यायो नि त्यहाँ, होइन?
पूर्वतिर
त्यहाँको स्टार लिडरको थियो त्यो हर्क साङपाङ, स्टार प्रचारक, किनभने त्यो धरानको मेयर मात्रै होइन नि, ऊ त पहिचानको पनि नेता भएर इलाममा भोट प्रचार गर्ने।
स्टार प्रचारक,
त्यस कारणले अब यिनीहरूले भोलि कुन रूप लिन्छन् है, बालेनले केन्द्रीय पोलिटिक्स गर्छन् कि गर्दैनन्, पार्टी खडा गर्छन् कि गर्दैनन्, या जस्तो त्यस हिसाबले के छ भनेदेखि अनिश्चित छ। किन यो सबभन्दा अनिश्चितता के छ, राष्ट्रिय स्वतन्त्र पार्टीको
राष्ट्रिय स्वतन्त्र पार्टीको अनिश्चितता छ,
अनिश्चितता छ। यसले करेक्ट कोर्स लियो होइन, अहिले यो भ्रष्टहरूको साथमा सत्ता सेयर गरेर हुँदैन, यिनीहरूको विरोध नै गर्नुपर्छ भन्ने आयो भनेदेखि म प्रमुख प्रतिपक्षकै भूमिका निर्वाह गर्छु या प्रतिपक्ष
पनपिन्छ, ठुलो हुन्छ, शक्तिशाली बन्न सक्छ। त्यसो हुँदा सरकारमै रहिरह्यो, यस्तै रहिरह्यो
यस्तै यस्तै दलदलमा फसिराख्यो अनि के हुन्छ?
भने केही गर्न सक्दैन, अस्तित्व उसको अस्तित्वमाथि प्रश्न खडा हुन्छ। अब सवाल के रह्यो भने भारतको लोकसभाको निर्वाचन भर्खरै सम्पन्न भयो। विगतमा भारतीय जनता पार्टीले यसैको निर्वाचनमा सन् 2019 को निर्वाचनमा 303 सिट एक्लैले जितेको थियो। यसपटक मात्र 240 सिट जित्यो। तथापि सरकार त फेरि मोदी तेस्रो कार्यकाल चलाउँदैछन् र उनीसँग प्रतिस्पर्धा गर्ने 240 भाजपाले ल्याएको छ, प्रतिस्पर्धा गर्नेले जम्मा 99 सिट राष्ट्रिय काङ्ग्रेस अर्थात् सोनिया गान्धीको पार्टी भनेर बुझिन्छ नि त, नेहरू डाइनेस्टी त्यो निरन्तर चलिरहेको, त्यसले 99 सिट मात्रै ल्याएको छ। तेस्रोमा समाजवादी पार्टी यो अखिलेश यादवको यस्तो यस्तो छ। त यो भारतमा आएको राजनीतिक परिवर्तन अर्थात् भाजपा अलिक खुम्चियो चाउरियो सानो भयो नि, यसपछि नेपाल नीति उनीहरूमा केही परिवर्तन आउँछ कि के हुन्छ? आरएसएस र भाजपाका बारेमा कसरी तपाईँले मूल्याङ्कन गर्नुभएको छ र नयाँ खाले जो शक्तिहरू छन् भारतमा उनीहरूले नेपाल उप हेर्ने नीति के तय गर्लान् सुनौ न।
हेर्नुहोस्, भारतभित्रै हेर्नुहोस् न, भाजपाको काश्मीरलाई उसले औपनिवेशिक ट्रिटमेन्ट गरिरहेछ। पुरा काश्मीर एउटै थियो, जम्मू एन्ड काश्मीर उसले तिन टुक्रा पारिदियो, लद्दाख एउटा, जम्मू काश्मीर तिन टुक्रा पार्दैन, सानो सानो कम सजिलो होस्, कहीँ अनुकूल पनि आफूलाई उसलाई परेको होला।
विभाजित गरेर सानो सानो पारेर दबाउन सजिलो हुन्छ।
त्यहाँ आज चुनाव दियो दिएन, आजसम्म चुनाव दिएको छैन, प्रान्तीयता पनि दिएको छैन, त्यो केन्द्रशासित। यो आफ्नै देशभित्र एक सेक्सनलाई उसले औपनिवेशिक ट्रिटमेन्ट गरिरहेको छ र त्यहाँ 5-6 लाख फौज राखेर कति खर्च। त्यस कारणले गर्दाखेरि के छ भनेदेखि नि, र छिमेकीसँग प्राय कुनै ठाउँको त्यो भारतीय नीतिको छिमेकी नीति पनि उही छ,
त नेपाल नीतिमा खास परिवर्तन आउँदैन उनीहरूको, जोसुकै सरकार आओस्, काङ्ग्रेस आओस् अथवा भाजपा होस् वा अरू नै आओस्।
हस् आउँदैन। त्यसको होइन होइन, पर्मानेन्ट सरकार त र हो, इन्डियन ब्युरोक्रेसी हो, विदेश मन्त्रालय हो, तिनीहरू त पर्मानेन्ट सरकार हो नि। हामीहरूको जस्तो होइन नि कि आज सचिव यहाँ छ भोलि उहाँ सरुवा गरिदियो, रवाना पत्र दिएको छ, ठाउँमा पुग्न पाएको छैन, अर्को रवाना पत्र लिएर पुगिसक्छ। त्यो
तथापि नेपालका काङ्ग्रेस र कम्युनिस्ट पार्टीका नेताहरू मोदी तुलनात्मक विगतभन्दा कमजोर भएकोमा बडा प्रसन्न देखिन्थे। तपाईँले केही भेउ पाउनु भएको थियो, यो के कारण हुन सक्छ?
यसो छ नि, के छ भनेदेखि अब अरूहरूको पनि आशा, किन हामीहरूको नेपालीहरू बडो बेकुफ आशा, आफ्नो ताकत त छैन। अब भारतमा केही परिवर्तन होला हामीहरूलाई होला कि भनेर होइन। बीपी कोइरालालाई म यस मानेमा मान्छु होइन त, इन्डिया र राजा दुइटैसँग लडेर संसदीय प्रजातन्त्र स्थापित गरेको होइन, पपुलारिटीको आधारमा, सङ्गठनको आधारमा। सङ्गठन पनि मासिएन। अब कहाँ त्यो पहिलेको कांग्रेस, कहाँ अहिलेको कांग्रेस, अब कहाँ त्यो यो भानेमा तपाईँको बिगार्नेमा गिरिजाप्रसाद
गिरिजाप्रसाद बीपीका भाइ
शुभारम्भ वहीँबाट भयो।
उनैले गरे सबै बिगार।
किन भ्रष्टाचार गरेपछि पपुलरिटी हुँदैन। र त्यो बेला त कमसेकम 51 सालमा डाइरेक्ट इलेक्सन थियो, साइजिङ पनि गरिदिएको थियो जनताले। त्यस कारण के छ, यो पपुलर डेमोक्रेसी नहुन्जेल पनि यो
त यसको सारमा तपाईँको निष्कर्ष मुलुक साँचो मानेमा उँभो लगाउने, नेपाली जनलाई सुख दिने हो भने तदर्थमा चाहिँ चलाउनु हुँदैन भन्ने तपाईँको निष्कर्ष हो, होइन?
हुँदैन। यिनले त देशै एडहक बनाइदिइसके, एडहक तदर्थ बनाइदिइसके।
देशलाई नै तदर्थ त सबै लुट्ने खाने गुजारा चलाउने। अब म तपाईँसँग अर्को विषयमा प्रवेश गर्छु। त्यो के हो भने म कार्यक्रमको अन्त्यतिर पनि आएको छु। अहिले प्रचण्ड नेतृत्वको सरकारले 11 देशका राजदूतलाई फिर्ता बोलायो। त्यो राजदूतहरू अधिकांश त राजनीतिक नियुक्तिवाला मानिस थिए, विगतमा काङ्ग्रेसका पालामा भएका, समझदारीमा भएका। यो राजदूतहरूको अवस्थाबारे र नियुक्तिको प्रक्रियाबारे बताइदिनुहोस् न। तपाईँ पनि पूर्व राजदूत, यो के हो, यिनीहरूले कस्तो भूमिका खेलेका छन्, किन यो आउने जाने यो भइरहन्छ?
होइन यस्तो यस्तो भाँड भैलो कुटनीति के भन्छ भनेदेखि इन्डियनहरू चाहे ब्रिटेन हो चाहे श्रीलङ्कन हो, सबै के भन्छन् भने विदेशी सम्बन्ध कन्सेन्सस हुन्छ, सबैको साझा हुन्छ, राष्ट्रिय सहमति, समझदारी, राष्ट्रिय स्वार्थ।
राष्ट्रिय सहमति, समझदारी एउटा राष्ट्रिय
हामीहरू त राष्ट्रिय स्वार्थ होइन, निजी स्वार्थ। अब ती 11 जना त कुनै केपी ओलीमा को खल्तीको मान्छे आउनु पऱ्यो, कोही प्रचण्डको खल्तीको मान्छे आउनु पऱ्यो, कसैले बकस पाउनु पऱ्यो, कसैलाई बेचीलाई पनि अब लक्की शेर्पाले किनेकै होइन अस्ट्रेलियाको, त्यो उदाहरणै दिउँ न। त त्यस्तै किसिमको कुनै पार्टीभित्रै पनि यिनीहरू पद टिकट दिँदाखेरि र राजदूत पद दिँदाखेरि पैसा लिन्छन्,
त्यो लिलाम बडाबडमा छ सर।
आन्तरिक कम मात्राको होला। जस्तो अब 7 करोड 6 करोडमा राजदूत पद बाइजीले पनि किन्न पाउँछ, म्यान पावर कम्पनीको मालिकले पनि किन्न पाइरहेछ। त्यो देखिए नेपालमा देखिएकै कुरो हो। त्यस कारण न प्रशासन छ, न सुशासन छ, न रुल अफ ल छ, न मोरालिटी छ, न कुनै आइडियलिजम छ, केही छैन।
उत्कृष्ट व्यवस्था भन्छन् नि त।
उत्कृष्ट त डाकुले के भन्छ, बडा बन्दुक त मेरो उत्कृष्ट, ट्याङ हानेको ट्याङ्गै मर्छ। त्यही हो उनीहरूको, यो उत्कृष्ट हो।
त यो अन्तर्राष्ट्रिय घटनाक्रम हेर्दा नि जस्तो चीन झन्नै यतिखेर आर्थिक हिसाबले त्यो चलायमान पुँजीको हिसाबले त अमेरिकालाई उछिनेको देखिन्छ, तथापि 18.5 ट्रिलियन लगभग उसको इयरली ऊ त्यस ढङ्गले मुभ गरिरहेको छ। अमेरिका 25 ट्रिलियनको हिसाबले मुभ गर्दैछ। यो अनि फेरि विश्वमा यसो हेर्दाखेरि जस्तो युक्रेनमा एक ढङ्गको, युक्रेन र रुस बिच तनाव छ, इजरायल त्यो हमासको अर्को खालको तनाव छ। युक्रेनलाई अमेरिकाले म यति खर्ब दिन्छु भनेर डिक्लेयर गर्यो, हिजो हस्ताक्षर पनि गर्यो। युरोपियनहरू पनि त्यसमा ओइराइदिइरहेका छन्। झन्डै 60 खर्ब हिजो लेटेस्ट म डेटा तपाईँलाई सुनाएँ, त्यति पुँजी युक्रेनका लागि उनीहरू दिँदैछन्। त यो समग्र घटनाक्रम हेर्दा चीन शक्तिशाली रूपमा छ, उत्तरमा छिमेकी छ, भारत पाँचौँ एउटा आर्थिक हिसाबले समुन्नत देखिन्छ, त्यो अर्को दक्षिणमा छ हाम्रो, अनि अमेरिकीहरूको पनि नजर त काहीँ न काहीँ हामी कहाँ छ। संसारमा यो जुन तनाव उत्पन्न हुन लागे जस्तो पनि अर्थ लाग्छ, रुस, युक्रेन, हमास, इजरायल, यी समग्र घटनाक्रम हेर्दा पश्चिमाहरूको जुन ढङ्गको लगानी छ, हाम्रो अवस्था के रहला?
यसो हामीहरूको अवस्था के छ भने हामीहरूको एक त बजार सानो, त्यसमा पनि दरिद्र बजार छ। भारतको त भारतको बजार हो यो अहिलेसम्म। होइन, हामी
एकलौटी जस्तो
दुई त भारत बन्न नै दिँदैन। चिनसँग लिन्छु सोलर भनेर पहिल्यै गरेको एग्रिमेन्ट ल नि लिन्न, लिस् भनेदेखि तँलाई थाहा छ के हुन्छ भनेर तँलाई हटाइदिन्छु, अर्कोलाई ल्याइदिन्छु। यो प्रकारको कमजोर राजनीतिक दलहरू छन्, यो प्रकारको चाहिँ कमजोर सङ्गठनहरू छन्। त्यस कारणले त्यो तुरन्तै धेरै ठुलो आशा पनि। अब रवि लामिछानेहरूको पार्टी एउटा वास्तवमा यसो अलि बौद्धिक टाइपको, अलि राम्रो टाइपको, अब स्वर्णिम वाग्ले यताहरूले पनि गए, राम्रोहरूको टिम राम्रो छ। तर के छ भनेदेखि फसेको कहाँ छ भन्दाखेरि त्यही भ्रष्टहरूको मातहततामा। त्यस कारणले त्यसबाट उम्कियो भनेदेखि उनीहरूको भविष्य राम्रो हुनसक्छ। इमान र भ्रष्टाचारको विरोध, यो दुई चिजमध्ये एक चिजसँग पनि मलाई अब सत्तामा बसेर यिनीहरूले त्यो कम्प्रोमाइज स्टार्ट गरिसके भन्ने आभास हुन्छ। क्लियरली त भन्दैनन्। अहिले पनि आज पनि छ रवि लामिछानेको यत्रो यत्रो 21 पाना लामो मैले यो गरेँ, ठिक छ, त्यसमा कैयौँ सकारात्मक कुरो पनि छन्, नकारात्मक आफ्नो आत्मप्रश्न पाँच
तर मान्छेले पत्याउँदैन। तपाईँको सारमा भन्नु खोजाइ यो पत्याउँदैन।
यो सरकार
तिमी जुन ढङ्गले काम गरिरहेका छौ, जसको नेतृत्वमा तिमी समूहमा छौ, यसबाट तिमी उँभो लाग्दैनौ।
रविको मात्रै होइन, सोमनाथ श्रेष्ठको पनि राम्रो छ। सोमनाथ श्रेष्ठमा पनि एट्याक छ नि, बिहा गरे कि विदेशीसँग, फेरि तैँले यसलाई त विदेशै धपाइदिनुपर्छ। किन भ्रष्टहरूले यति कब्जा गरेका छन् र विदेशी संरक्षित भ्रष्टहरू कि उनीहरूले त अलिकति पनि राम्रो काम गर्नेलाई अगाडि किताब टाइममा पुग्यो, त्यो पनि उनीहरूलाई भ्रष्टाचारमा अलिक कमी हो।
त तपाईँको नजरमा के जनता जुन ढङ्गले भ्रम सिर्जना गरिरहेछ नि नेताहरूले, त्यो जनता उठ्दैन?
यो जनता सुतेको छ, उठ्यो त्यो हुन्थ्यो नि, आश गरौँ उठ्छ भनेर, अहिले त सुतिरहेको छ, को हेरिदिन्छ तपाईँको जागिर पेट।
आश गरे तपाईँले? संसारमै यस्तो हो कि नेपाल जस्तो देशमा मात्रै?
नेपालमा मात्रै यस्तो छ क्या? इन्डियामा छ र? छैन। इन्डियामा छ? छैन। उसले आफ्नो इन्ट्रेस्ट हेर्छ।
के कारणले जनतामा के शिक्षाको कारणले अथवा अरू के कारणले सुत्यो?
होइन, शिक्षाको पनि कमी हो, जागृतिको पनि कमी। जस्तो अहिले बरु चेतना बढी छ, जस्तो हामीहरूका यी नेताहरू भ्रष्ट छन् भन्ने चेतना त आयो, यिनीहरूबाट काम लाग्दैनन् भन्ने त चेतना आउँछ, तर विकल्प छैन। शेरबहादुरलाई दिने कि प्रचण्डलाई दिने कि केपी ओलीलाई दिने कि यसै यसै यसैमा रङ्गिएको छ, आलो पालो गर्छ। यिनीहरू पनि स्थिर त छैनन् नि, कोही 12-14 महिना खान्छ, फेरि अर्कोले अगौन्जेल खान्छ, अनि त्यसपछि भागबन्डा, एउटासँग भागबन्डा चलेको हुन्छ, त्यो भागबन्डाको इक्वेसनमा अर्कोसँग भागबन्डा, यी देखिरहेको छौँ नि हामीहरू।
समग्रमा हेर्दा दिगदार लाग्दो अवस्था छ होइन? तर निकास त कुनै न कुनै निकाल्नै पर्छ होइन?
निक्लिन्छ, निकाल्छ।
निक्लिन्छ,
किनभनेदेखि नि तपाईँको क्रान्तिहरू, विद्रोहहरू होइन, आज प्रदर्शनहरू छन्, मिटर ब्याजीहरूको हेर्नु होइन, सहकारी ठगीहरूको, सुकम्बा के के छन्, के के छन्, हजारौँ समस्या छन्।
उठ्दैछ त्यो सबै ठाउँबाट क्रमशः क्रमशः।
उनीहरू आफ्नो आफ्नो चिजलाई लिएर हिँडिरहेछन्। जहिले पनि माइती घर मण्डलामा पण्डाल टाँगिएको छ।
अब तपाईँ आफै चाहिँ कार्यक्रमको ठिक एक मात्रै जवाब दिनु संक्षिप्तमा। अब तपाईँ चाहिँ कम्युनिस्ट राजनीतिमा अब विश्वास परित्याग गर्नुभएको
कम्युनिस्ट हेर्नुहोस्, कम्युनिस्ट राजनीति भन्ने कुरो संसारैबाट विश्व रङ्गमञ्च, यो एउटा झुटो सिद्धान्त रहेछ, यो पनि एउटा काल्पनिक धर्म नै रहेछ। कार्ल मार्क्सको यसका प्रवर्तक, मार्क्स जस्तो अब जेसस क्राइस्ट क्रिस्चियनिटीको प्रवर्तक, तपाईँको बुद्धिज्मको प्रवर्तक होइन, मोजेस ज्यू धर्मको, त्यस्तै किसिमले कार्ल मार्क्स यो साम्यवाद धर्मको एउटा विश्वास हो, मान्छेलाई विश्वास थियो, त्यो विश्वास अब हरायो। उनीहरूले के देखे भनेदेखि हामीले पनि भ्रष्टता नै सत्य हो, हामीहरूको लुट नै राजनीतिको सार हो। यी नेताहरूले त्यही देखाएका छन् नि।
त असान्दर्भिक भयो, सिद्धियो अब। हस्, धन्यवाद छ यहाँलाई।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो कमल कोइराला, पूर्व सांसद तथा पूर्व राजदूत, एउटा लेखक, समग्र एउटा राजनीतिक विश्लेषक पनि। समसामयिक विषय केन्द्रित गरिएको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।